अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्रका अधिकांश सूचकहरू समस्याग्रस्त रहेको निष्कर्षसहित आर्थिक स्थिति पत्र 2083 श्वेतपत्र सार्वजनिक गरेका छन्। विद्यमान आर्थिक, सामाजिक र शासकीय अवस्थाको यथार्थपरक चित्रण गर्दै आगामी कार्यदिशा निर्माणमा सहयोग पुगोस् भनेर मन्त्री वाग्लेले स्थितिपत्र जारी गरेका हुन्। एक रिपोर्ट।
देशको अर्थतन्त्र नीतिगत भ्रष्टाचार, आसेपासे पुँजीवाद र कमजोर सुशासनका कारण थला परेको, उत्पादनमूलक क्षेत्र खुम्चिँदै गएको, सार्वजनिक ऋणको भार थपिएको, ब्याङ्किङ क्षेत्रमा खराब कर्जा बढेको र वैदेशिक लगानी निराशाजनक रहेको नेपालको अहिलेको आर्थिक अवस्था हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक श्वेतपत्रले अर्थतन्त्रका अधिकांश सूचकहरू समस्याग्रस्त रहेको भनेको छ। विगतमा कतिपय आर्थिक नीतिले अपेक्षित नतिजा दिन नसक्नुका मुख्य कारण कमजोर कार्यान्वयन क्षमता, वित्तीय साधनको कमी र सीमित वित्तीय साधनको प्राथमिकता निर्धारण गरी कुशल विनियोजन गर्न नसक्नु रहेको विश्लेषण सरकारले गरेको छ। स्थितिपत्र आगामी दिनमा यथार्थपरक नीति निर्माण गर्न, वित्तीय स्रोतको कुशल परिचालन गर्न, प्राथमिकता निर्धारण गर्न र कार्यान्वयनको पक्षलाई नतिजामुखी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै आगामी दिनमा आर्थिक स्थायित्व सहित उच्च आर्थिक वृद्धि, रोजगारी सिर्जना र आर्थिक समावेशिता कायम गर्न एक मार्गनिर्देशक दस्तावेजका रूपमा सहयोगी हुने विश्वास लिइएको छ। विगतमा राज्यको स्रोत र शक्ति दोहन गर्दै नीतिगत भ्रष्टाचार र आसेपासे पुँजीवाद फस्टाएको स्थितिपत्रमा उल्लेख छ। उद्यमशीलता र नवप्रवर्धनको सट्टा लाइसेन्स, ठेक्का र नियमन मार्फत हुने असुली धन्दाले अर्थतन्त्रलाई अनुत्पादक चक्रमा फसाएको अर्थ मन्त्रालयको श्वेतपत्रमा उल्लेख छ। अन्तर्राष्ट्रिय संस्थाको ग्रे लिस्टमा परेको तथ्यलाई अर्थतन्त्रको ठूलो जोखिम मानिएको छ। अहिले बजेटको ठूलो हिस्सा पुँजीगत खर्चमा नभई ऋणको सामा ब्याज तिर्नमा खर्च भइरहेको छ। राजस्व परिचालन लक्ष्यको तुलनामा ज्यादै न्यून छ। अर्कोतर्फ एक दशक यता कुल बजेटमा पुँजीगत खर्चको हिस्सा औसत 19% मात्र छ। बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप बढेर लगानी योग्य रकम प्रशस्तै भए पनि कर्जाको माग छैन। वित्तीय स्थायित्वमा चुनौती छ। उच्च व्यापार घाटा, दिगो हुन नसकेको निर्यात, निकै निराशाजनक प्रत्यक्ष वैदेशिक लगानी, रेमिट्यान्सले धानेको अर्थतन्त्र लगायत सबै अर्थतन्त्रका अहिलेका चुनौती हुन्। सरकारको पूर्ण र अधिकांश स्वामित्व रहेका 45वटा सार्वजनिक संस्थानमध्ये जम्मा 28वटा मात्र नाफामा छन्। सडक पूर्वाधारको गुणस्तर कमजोर छ भने 80% खानेपानी अझै असुरक्षित छ। सबै सूचक निराशाजनक भए पनि अर्थमन्त्री डाक्टर वाग्लेले श्वेतपत्र मार्फत सुधारको आशा पनि देखाएका छन्। आगामी वर्षहरूमा औसत 7% को आर्थिक वृद्धि हासिल गर्दै नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने लक्ष्य राखिएको छ। 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 भन्दा बढी पुर्याउने सरकारी योजना छ। 5 वर्षभित्र विद्युत जडित क्षमता 15,000 मेगावाट, राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजना 2 वर्षभित्र पूरा गर्ने स्थिति पत्रमा उल्लेख छ। राज्य र बजारको भूमिकाबारे रहेको गहिरो वैचारिक अन्यल अब चिर्नुपर्छ, श्वेतपत्रको भूमिकामै उल्लेख छ। निजी क्षेत्रको सम्पत्तिको सुरक्षा र नीतिगत स्थिरता सुनिश्चित गरी उन्नत रोजगारी केन्द्रित दिगो आर्थिक रूपान्तरण अबको प्राथमिकता बनेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।